ए मेरा बाला, धेरै धेरै माया छ हाम्रो भाइले। भिडियो हेर्छौ? ल के खाइछौ तिमीले? ल सबैलाई माया छ। ल ल बाई बाई है। ल ल ल मेरो भाइलाई ल thank you thank you. मेरो भाइहरूले भिडियो हेर्छ? ल हाम्रो नानीलाई नि उडी उडी चुप्प मेरो बहिनीलाई। अनि हाम्रा भाइहरूलाई चाहिँ ल हाम्रो भाइहरूलाई सबैलाई माया छ मेरो भाइहरूलाई। कति कति पढ्छौ? ल सबैलाई है। ल ठिक छ। ए बोर्डिङमा पढ्छौ? ल हाम्रो नानीलाई पनि ल ल मस्तै पढ्नु पऱ्यो ल। कान्छ? अनि के भन्छन् गेम स्टार्ट भयो होइन? Hello everyone, welcome to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म एकदम सन्चै आरामै छु है गाइज। आज म ठुलो खर्क जाँदैछु। यतिखेर म बोलिरहेको ठाउँ चाहिँ पिपलनेटा है, स्कुलदेखि ओर। पानी पर्छ कि जस्तो छ, त्यहाँ भलिबल म्याच हुन्छ भने थाहा पाएको थिएँ, हुन्छ कि हुन्न त्यो 100% थाहा त छैन, तर पनि त्यहाँ जाने प्रयास गर्नेछु। पानी चाहिँ गाइज पर्छ कि जस्तो छ है। मौसम चाहिँ एकदम शीतल छ है, हावा चलिरहेछ पुरै बवाल है, हावा पनि बवाल चलिरहेछ फेरि टक्क होइन। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नु होला। यहाँबाट पनि म निक्लिन्छु गाइज। तपाईँले अघि देखिरहेको चाहिँ पिपलनेटाको स्कुल है मित्रहरू। हाम्रा हिरोहरूले यहाँ के गर्दैछन्? ठुला खर्क गएन बल खेलेको हेर्न?
आज हो र
आज हो ठुला खर्क,
आज होइन भोलि हो ठुलो खर्क 10 गते शनिबार हो।
आज होइन र? हो
सोध्नु न फोन हानेर भोलि हो,
होइन, भन्थ्यो 10 गते कति गते भन्थे
आज त नौ।
होइन, भन्न चाहिँ भन्थे। म पनि यसो घुमेर आउने भनेको यतातिर ठुलो खर्क यताबाट जान्छु कि घुम्दै, काम के हो त होइन। ए त्यस्तो पानी यत्तिको पानीमा बाइक दुईचोटि चारचोटि लडाइएन भने त बाइक चलाएको फाइदै छैन। अब यस्ता नयाँ नयाँ ग्यारेज खोलेका बनाउने मान्छे अनि बल्ल पो बल्ल पो हुन्छ होइन।
हेलो एभ्रिवान, हाई, के छ?
ल म लागेँ,
यता मेरो भिडियो चाहिँ नहाल है फेरि,
मलाई के मतलब भयो, तिम्रो पहिले हाल्ने हो।
नहाल दाइ मेरो गद्दार।
हाँसो 7 करोडको आमामा। ल घुम्या थाना हुँदै जानुपर्ने हुन्छ बल खेलेको हेर्न है। ओहो हाम्रा विद्यार्थी नानीहरू त यता के हो यार। ए मेरा बाला, धेरै धेरै माया छ हाम्रो भाइले। भिडियो हेर्छौ? ल के खाइछौ तिमीले? ल सबैलाई माया छ। ल ल बाई बाई है, बाई बाई गरिदियो ल सबैले। मेरो भिडियो हेर्छौ?
कहाँ जान्छ?
अब म ठुला खर्क।
हाम्रो भिडियो गरिन।
अरे मेरा भाइ हेन्चेक गर्नु पर्यो। ए मेरा बा पढेर आएको बोर्डिङबाट आज किन चाँडो छुट्टी भयो त?
शुक्रबार।
ए ल टक्क भयो। अब भोलि आउँछ है 5 बजी। ल भोलि भिडियो हेर्ने। ल हुन्छ बाई बाई है, बाई बाई गरिदियो त नानीहरू। ल ल हाम्रा बच्चाहरू यार, अब बच्चाहरूले रोकेपछि त रोक्न पर्यो। हजुर ल ल ल मेरो भाइलाई ल thank you thank you. मेरो भाइहरूले भिडियो हेर्छ? ल हाम्रो नानीलाई नि उडी उडी चुप्प मेरो बहिनीलाई। ल मस्तै पढ्नुपर्छ ल। सबै विद्यार्थीहरूको छुट्टी भएछ होइन, टक्कै यदि चाँडै आज फेरि किन पानी पर्छ भनेर के शुक्रबार हो कि आज त सायद, त्यो भएर पनि। अनि हाम्रा भाइहरूलाई चाहिँ ल हाम्रो भाइहरूलाई सबैलाई माया छ मेरो भाइहरूलाई। कति कति पढ्छौ? ल सबैलाई है। ल ठिक छ। ए बोर्डिङमा पढ्छौ? ल हाम्रो नानीलाई पनि ल ल मस्तै पढ्नु पर्यो ल। कहाँबाट घर तिमीहरूको?
मेरो
कुमल डाँडा हो। ल आज शुक्रबार त्यही भएर चाँडै आऊ। ल ठिक छ ठिक छ। ल हाम्रो बहिनीहरूले के खाँदियो फेरि? ल ए मेरा अब बहिनीको हाँस्यो।
हजुर।
ल हुन्छ है। घुम्या थाना पुगेको अवस्था छ गाइस होइन। टक्क तपाईँले पारी देखिरहेको छु चाहिँ घुम्या पुग्नुका दिन यहाँ राम भएको ठाउँ है। आजभन्दा मैले 1.5 महिना पहिला यहाँ भिडियो बनाएर पनि राखेको थिएँ, नहेर्नु भएको भए तपाईँले हेर्न पनि सक्नुहुन्छ।
टक्क लगाएर यहाँ चाहिँ घुमिया थाना भन्छ मित्रहरू। घुमिया थानालाई पनि म बाई बाई गरेर अब म जाँदैछु ठुला खर्कतिर है। टक्क अब ठुलो खर्कको उकालोतिर म निक्लिन्छु। यहाँ बजार भनेको दुई तिनवटा माथि दोकानहरू छन्, यता होटलहरू पनि छन्। अब म निक्लेँ ठुला खर्क। यहाँबाट निक्लिसकेपछि गाइजहरू होइन, ठुला खर्क भन्छ है, माथि निक्लेपछि ठुला खर्क। यो घुमिया थानाको ड्रोन सुट गाइस कस्तो लाग्यो होइन? राम्रो लाग्यो भने लाइक कमेन्ट गर्नु होला गाइस। अब म लागेँ निरन्तर ठुला खर्कतिर है मित्रहरू है, ठुला खर्कतिर म लागेँ है। अब यहाँ रहेछ गाइजहरू है, बल खेल्ने ठाउँ। आमामामा, केटाहरूले चाहिँ बल खेल्न चाहिँ लागेको रहेछन्। म्याच स्टार्ट भयो छैन? कान्छ? अनि के भन्छन्, गेम स्टार्ट भयो छैन? तिम्रो हार्यो कि के हार्यो?
हामी एक गेम हामीले जितेर बस्यौँ।
आमामामा, अनि कान्छहरू खतरा है। ल ठिक छ, पार्किङ गरेर हेर्नुपर्छ। फाइनली म अहिले एकदम हाम्रो ब्युटिफुल प्यालेस होइन ठुलो खर्कमा है, टक्क है स्कुलमा चाहिँ म्याच भएछ। हाम्रो दाइले फेरि यता म्याच हेरिरहनु भएको छ है। फेरि अब म इन्टरभ्यू चाहिँ के कसो भने चाहिँ एकदम छोटो मिठो एकदम चिनीभन्दा गुलियो देखाउने प्रयास गर्नेछु है। अब यो गेटबाट गइसकेपछि हाम्रो दर्शकवृन्द उहाँ चाहिँ पुरा भलिबल हेर्नलाई, भलिबल लभर त म पनि नम्बर वान हो, तर खेल्न चाहिँ आउँदैन र मात्रै फरक परेको होइन मेरो भाइ। अनि फलमखिलदेखि हाम्रो ब्रदर पनि आउनुभएको रहेछ। खेल चाहिँ 10 टिम भएको रहेछ गाइजहरू होइन। 10 टिम पुरा त म देखाउन सक्दैन, तर पनि छोटो मिठो देखाउने छु होइन। टक्क आमामा, हाम्रो आयोजकहरू माथि बसेर है। आहा, हेर्नु हाम्रो दर्शकवृन्दहरू बब्बाल लगाएछ है ल। हल्का रमाइलो भयो यहाँ। अनि त्यही नै हो गाइस, अब म यहाँबाट पनि निक्लेँ है। टक्क हल्का म्याच स्याच हेऱ्यो।
पुगेको अवस्था छ गाइस होइन। अब ब्लग पनि अब लास्ट लास्ट हुन लागिसकेको छ, अब टक्क एन्डिङ एन्डिङ हुन लागिसकेको अवस्था छ। अब मैले देखिरहेको चाहिँ यो चाहिँ काउलीको दृश्य है गाइस है। ल बोगला खोला भन्ने यो बोगला खोलालाई पार गर्दै निरन्तर म अब अघि बढिसकेँ है। फाइनली गाइस यहाँसम्म हेरेर साथ दिनुभयो, thank you so much भन्न चाहन्छु। अझै पनि के भन्न चाहन्छु भनेपछि सब्सक्राइब गर्न भुल्नु भएको छ भने सब्सक्राइब गर्न पनि नभुल्नु होला। मिल्यौँ होला गाइस नेक्स्ट ब्लगमा।